साउन महिनामा भोलेनाथको कृपा पाउने, बाबा महादेवको कृपा पाउने हजुरले एउटा उपाय गर्नुहोस्, जुन उपायले हजुरको घरमा बाबा भोले बाबाको कृपा हुनेछ, महादेवको कृपा हुनेछ। जुन महादेव दीन दयालु हुन्छ, दुखीलाई एकदम दया गर्ने, दुखीको साथमा रहने भगवान हुनुहुन्छ। हजुरले चाँडै प्रसन्न गराउन सक्ने एकदम शक्तिशाली देवता भनेको बाबा भोलेनाथ हो। जुन भोलेनाथलाई कृपा गराउनको लागि साउन महिनामा हजुरले गर्नै पर्ने एक उपाय, जुन उपायले हजुरका सम्पूर्ण सोचे आँटेका मनोकामना पुरा हुनेछन्, छिट्टै नै पुरा हुनेछन्। साउन महिनामा गर्नै पर्ने उपाय रहेको छ। सर्वप्रथम त कमेन्ट बक्समा गएर जय शम्भो लेख्नुहोस् र आफ्नो कुनै पनि जिन्दगी समेत सम्बन्धीको विविध पक्षहरू जान्नको लागि हजुरको ग्रह हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, हामीहरूसँग आफ्ना रोगहरू निवारण गर्न चाहनुहुन्छ, शत्रुहरूलाई नाश गराउन चाहनुहुन्छ, हजुरका कुनै पनि काम रोकेका छन्, सोचे आँटेका काम पुरा हुँदैनन् भने त्यो काम पुरा गराउनको लागि हामीहरूसँग जोडिनुहोस्। त्यसको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। जाउँ बाबा भोलेनाथलाई साउन महिनामा गर्नै पर्ने एकदम गजबको उपाय, जुन उपायले बाबा भोलेनाथलाई खुसी पार्न सकिनेछ, बाबा भोलेनाथको कृपा ल्याउन सकिनेछ, घरमा सुन्दरताको आगमन गराउन सकिनेछ र बाबा भोलेनाथको साथ भएको व्यक्तिलाई कुनै पनि शत्रुले छुन पनि सक्ने छैन। त्यस कारणले शत्रु नाशको लागि, हजुरका कुनै पनि विविध पक्षहरू नाश गर्नको लागि, सत्कर्म अघि बढ्नको लागि, राम्रा कामहरू खुलाउनको लागि गर्नै पर्ने उपाय। साउन महिनाको हजुरले कुनै पनि सोमबारको दिनदेखि हजुरले एउटा तुलसीको मठ नजिकै हजुरले के गर्नुहोस् भन्दा माटाको शिवलिङ्ग बनाउनुहोस् र शिवलिङ्गलाई हजुरले बिहान स्नान आदि गरिसकेपछि हजुरले शिवलिङ्गलाई साउन महिनाभरि भव्य र सभ्य साथ धूप दीप नैवेद्य बेलपत्र, आँकका पातहरू, समीपत्रहरू, चन्दन अक्षता फुलहरू, अबिरहरूले पूजा आराधना गर्नुहोस् र शिवलाई बिहान बेलुकै हजुरको घरमा पार्थिव शिवलिङ्ग निर्माण गरेर शिवलिङ्गलाई पुजेर शिवलिङ्गसँग हजुरले आफ्ना दुःख पोखेर दुःखलाई हजुरले नाश गराई सुखतिर जान सक्नुहुनेछ। र प्रत्येक श्रावणको प्रत्येक दिन हजुरले शिवलिङ्गलाई पार्थिव शिवलिङ्ग बनाएर हजुरले अब हजुरको साउन महिना छुटिसक्यो भनेर टेन्सन नगर्नुहोस्। साउन महिनाका अब आउने जुनसुकै दिनबाट हजुरले त्यो माटाको शिवलिङ्ग बनाएर हजुरले अब आउने साउनका दिनहरूमा यो उपाय गर्न सक्नुहुनेछ। र हजुरका कुनै पनि काम रोकेका छन्, हजुरलाई छिटो बन्नु छ भने पनि यो उपाय हजुरले गर्न सक्नुहुनेछ। र साउन महिनालाई हजुरले भव्य सभ्य साथ शिवलिङ्गको पूजा गरेर आफ्नो दुःखलाई नाश गर्न सक्नुहुनेछ र हजुरले आफ्नो घरमा शिवजीलाई ल्याउन सक्नुहुनेछ, शिवजीको कृपा पाउन सक्नुहुनेछ। हर हर महादेव, घर घर महादेव, हर हर महादेव, घर घर महादेव। जहाँ चाहिँ हर हर भनेर शिवजीलाई दुःख हर, काल हर, कष्ट हर, सन्ताप हर भनेर जसले कामना गर्छ त्यसको घरमा महादेवको कृपा हुनेछ भनेर शास्त्रमा बताइएको छ, शिव पुराणमा बताइएको छ। त्यही भएर शिवजीको कृपा पाउनको लागि यस्तो प्रक्रिया गर्नुहोस् र आफ्नो दुःखलाई नाश गर्नुहोस्। हर हर महादेव, घर घर महादेव।